अध्याय 1। मलाई परमेश्वरको बारेमा सिकाउनुहोस्। विश्वास भनेको संसार र जीवनको दृष्टिकोणको विषय हो, किनकि जसले संसार एक योजना र उद्देश्यसहित सृष्टि गरिएको हो भनी विश्वास गर्छन्, उनीहरूले आफ्नो जीवन पनि त्यसरी नै सृष्टि भएको हो भनी विश्वास गर्छन्। तर यदि ब्रह्माण्डका सबै थोक संयोगले बनेका हुन् भनी ठानिन्छ भने हाम्रो जीवन पनि संयोग नै हुन जान्छ। तपाईको विचारमा हाम्रो परमेश्वर को हुनुहुन्छ? परमेश्वरलाई विश्वास गर्छौं भनी दाबी गर्ने मानिसहरूको संख्या ठूलो छ, तर उनीहरूले बाइबलले गवाही दिएको परमेश्वरलाई होइन, तर आफैले कृत्रिम रूपमा बनाएको परमेश्वरलाई विश्वास गर्दछन्। बाइबल हामीलाई परमेश्वरको बारेमा सिकाउनको निम्ति हो। त्यसो भए सर्वप्रथम बाइबलले परमेश्वर को हुनुहुन्छ भनी बताउँछ। 001 आफ्नो बाइबल खोल्नुहोस्। बाइबलको सुरुवात केबाट हुन्छ? उत्पत्ति 1:1। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। के तपाईले यसरी सुरु भएको कुनै पुस्तक कहिल्यै देख्नुभएको छ? यस पदको बारेमा तपाईले के सोच्नुहुन्छ? सृष्टिको रहस्य खोल्नको निम्ति बाइबल कुनै विज्ञानको पुस्तक होइन। हामीलाई परमेश्वर चिनाउन र हाम्रो निम्ति उहाँको मुक्तिको योजना प्रकट गर्न बाइबल लेखिएको हो। त्यसैले मुख्य कुरा यो हो कि हामीले परमेश्वरको आफ्नै हृदयलाई बुझ्न सकौं। 002 हामीले उहाँलाई देख्न नसके तापनि सृष्टिकर्ता परमेश्वर हामीसँग हुनुहुन्छ भनी केले घोषणा गर्दछ? रोमी 1:20। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। 003 बाइबलले भन्दछ, जे देखिन्छ त्यो दृश्य कुराहरूबाट बनिएको होइन। हिब्रू 11:3। विश्वासद्वारा हामी बुझ्दछौं कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हामीले देख्न सक्ने कुराहरू के के हुन्? यदि यी कुराहरू दृश्य कुराहरूबाट बनिएका होइनन् भने यसले कसको अस्तित्वलाई प्रमाणित गर्दछ? बाइबलले के भन्छ? 004 हामीले देख्न सक्ने धेरै घरहरू छन्। तीमध्ये कुनै पनि आफै बनेका होइनन्। त्यस्तै गरी बाइबलले यो सम्पूर्ण संसार कसले बनाउनुभयो भनी बताउँछ। हिब्रू 3:4। किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। पहिलो, हामीले विश्वास गर्ने परमेश्वर सम्पूर्ण संसारको सृष्टि गर्नुहुने उहाँ नै हुनुहुन्छ भनी बाइबलले बताउँछ। 005 दोस्रो, बाइबलले परमेश्वर को हुनुहुन्छ भनी बताउँछ। 1 यूहन्ना 4:8। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। 006 बाइबलले भन्छ कि सबै प्राणीहरूमा पाइने प्रेमको स्वभाव जस्तै मातृ प्रेम परमेश्वरबाट आएको हो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। 1 यूहन्ना 4:7। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। कुखुराको पोथी वा चराको माउ जस्ता प्राणीहरूमा प्रकट भएको प्रेमलाई नियाल्दै जाँदा तपाईले परमेश्वरको प्रेमलाई देख्नुहुनेछ। जब हामी आफ्ना बच्चाहरूप्रति प्राणीहरूले गर्ने प्रेमलाई हेर्छौं, तब हामी परमेश्वरको प्रेम महसुस गर्न सक्छौं। आफूभन्दा सानाप्रति ठूलाहरूले देखाएको प्रेमका हृदयस्पर्शी अनुभवहरू एक आपसमा बाँडौं। 007 तेस्रो, बाइबलले परमेश्वर को हुनुहुन्छ भनी बताउँछ। रोमी 2:5। तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चात्तापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। विलाप 1:18। परमप्रभु धर्मी हुनुहुन्छ, तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू, सुन र मेरो कष्टलाई हेर। मेरा कुमारीहरू र जवान मानिसहरू निष्कासित गरिएका छन्। यरूशलेम पूर्ण रूपमा नष्ट भएको देखेर अगमवक्ता यर्मिया आँसु बगाउँदै भन्छन्, परमप्रभु धर्मी हुनुहुन्छ, किनकि उहाँले लामो धैर्यताका साथ चेतावनी दिनुभयो, तर तिनीहरूले आफ्ना पापहरूबाट पश्चाताप गरेनन्, जसकारण परमेश्वरले न्याय गर्नुभयो र तिनीहरूलाई नष्ट गर्नुभयो।
मानव इतिहासले यो घोषणा गर्दछ कि परमेश्वरले पापीहरूको न्याय गर्नुभयो। त्यसैकारण बाइबलले हामीलाई बताउँछ कि हामीले विश्वास गर्ने परमेश्वर धार्मिकताको परमेश्वर हुनुहुन्छ। प्रेमको परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हामी कहाँ पठाउनुभयो र धार्मिकताको परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा मर्न दिनुभयो, अर्थात् प्रभु क्रुसमा टाँगिनु भएको। प्रेरित पावल भन्छन्, यसैकारण प्रभुको डर जानेर हामी मानिसहरूलाई सम्झाउँछौँ। 2 कोरिन्थी 5:11। यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ। तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। प्रेमका परमेश्वरलाई मात्र चिन्नु तर उहाँ एउटा धर्मी परमेश्वर पनि हुनुहुन्छ भनी नजान्नु नै अपरिपक्व बालकको जस्तो विश्वास हो। 008 चौथो, बाइबलले परमेश्वर को हुनुहुन्छ भनी बताउँछ। उत्पत्ति 17:1। जब अब्राम 99 वर्षका भए तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। मेरो सामु हिँड र निर्दोष भएर बस। प्रस्थान 6:3। अब्राहम, इसहाक र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। यसरी बाइबल अनुसार हामीले विश्वास गर्ने परमेश्वर सृष्टिकर्ता, प्रेमी, धर्मी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। 009 त्यसो भए परमेश्वरले के भन्नुहुन्छ? यशैया 1:3। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इस्राएलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इस्राएलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। तिनीहरू कति दयनीय र टिठलाग्दा छन्। 010 त्यसैकारण परमेश्वर हुनुहुन्न भनी दाबी गर्नेहरूको बारेमा बाइबलले के भन्छ? भजन संग्रह 14:1। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। एकजना वैज्ञानिकले भनेका छन्, वैज्ञानिकहरूका बीचमा यो एउटा खुला रहस्य हो कि विकासवादले सृष्टिवादलाई जित्न सक्दैन। हामीले विश्वास गर्ने परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा के तपाई निश्चित हुन सक्नुहुन्छ?